हेलो दर्शक नमस्कार, के छ हजुरहरूको चल्ली? I'm back. मैले चाहिँ आज हजुरहरूको लागि चाहिँ मैले प्रिभियस भिडियोमा भनेअनुसार हजुरहरूलाई चाहिँ जीएसको लागि के के डकुमेन्टहरू रिक्वायर्ड हुन्छ त्यो कुराहरू लिएर आएको छु हैन। अब म चाहिँ हजुरहरूलाई यो भिडियोमा चाहिँ कम्प्लिट स्टेपहरू बुझाउँछु हजुरहरूलाई, सुरुदेखि चाहिँ एन्डसम्म अस्ट्रेलिया भिजा आउन्जेलसम्म चाहिँ के के कामहरू गर्नुपर्छ, के के डकुमेन्टहरू बुझाउनुपर्छ र चाहिँ जीएस रिक्वायरमेन्टमा के के कुराहरू माग्छ भनेर चाहिँ म हजुरहरूलाई भनिदिन्छु। इन्टरभ्यूको लागि चाहिँ त्यो चाहिँ म नेक्स्ट भिडियो लिएर आउँछु, त्यसको लागि च्यानल सब्सक्राइब गरेर राख्नु होला। हजुरहरूले डेफिनेटली त्यो जीएस क्वेसनहरूको यताउता प्रिपेरेसनको लागि हजुरहरूलाई क्वेसनहरू लिएर आउनेछु। र अब ढिला नगरी let's just jump into the video. Okay, फर्स्टमा के हो भने जीएस भनेको के हो त? जीएस भनेको हजुरहरू अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने हजुरहरू के को लागि आउँदै हुनुहुन्छ अस्ट्रेलिया? हजुरहरू पढ्नको लागि आउने हो कि यहाँनिर काम मात्रै गर्न आउने हो कि? किनकि अस्ट्रेलियाले एकदम धेरै मान्छेहरू डिपोर्ट गरिरहेको छ अहिलेको टाइममा, हजुरहरूलाई थाहा छ। त्यो भन्दै गर्दाखेरि अस्ट्रेलियामा नराम्रो मात्रै भएको छैन, हजुरहरूको भिजा सक्सेस रेट हाई छ अहिले, हजुरहरूको चाहिँ एसेसमेन्ट लेभल 2 मा पुगेको छ नेपाल, जुन कारणले गर्दा चाहिँ हजुरहरूलाई सजिलो हुँदैछ हैन। डकुमेन्टेसनमा अलिकति सजिलो छ, भिजा मान्छेहरूको आइरहेको छ र यहाँनिर चाहिँ मान्छेहरू धेरै नै भइसक्नु भएको छ नेपाली। भोलिको दिनमा के कस्तो हुन्छ त्यो कसैलाई थाहा छैन। सो हजुरहरूले डकुमेन्ट बनाउँदा के कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ भने यहाँनिर सबै कुरा मिल्यो भने, बेस्ट छ भने हजुरहरूलाई डेफिनेटली सेलेक्ट गर्छ कि यतिकै हजुरहरूसँग रिजेक्ट गर्ने रिजनै छैन भने हजुरहरूलाई अस्ट्रेलियाले चाहिँ रिजेक्ट गर्दैन हैन। सो फर्स्टबाट हेर्ने हो भने सुरुमा हुने भनेको हामीले गर्नुपर्ने कुराहरू के हो भने सुरुमा हामीले कलेज अथवा युनिभर्सिटीहरू सेलेक्ट गरिन्छ। अब कलेज र युनिभर्सिटीमा के डिफरेन्स हुन्छ भने कलेजहरूमा म्याक्सिमम हजुरहरूको चाहिँ डिप्लोमा कोर्सहरू हुन्छ है। सो डिप्लोमा हजुरहरूको यदि एकाडेमिक्सहरू कम छ भने हजुरहरूले अब कुनै कुनै केसमा चाहिँ जस्तै होटल म्यानेजमेन्टहरू भयो, यताउता भयो, यसको ब्याचलर्स हुँदैन यहाँ, त्यो कारणले गर्दा चाहिँ हजुरहरूले चाहिँ डिप्लोमा गर्न सक्नुहुन्छ होइन। अब कसैलाई चाहिँ फी महँगो लाग्यो युनिभर्सिटीहरूमा यताउता ब्याचलर्सको लागि भने चाहिँ मान्छेहरूले डिप्लोमा पनि चुज गर्न चाहिँ सक्नुहुनेछ होइन। बट युनिभर्सिटीमा के हुन्छ, हजुरहरूको भिजा लाग्ने चान्स अलिकति धेरै हुन्छ यदि कलेजहरू र डिप्लोमा कोर्समा हेर्ने हो भने, कम्पेयर गर्ने हो भने चाहिँ। बिचमा चाहिँ एकचोटि डिप्लोमालाई भिजा नै दिएको थिएन, कम्प्लिटली ब्यान्डै गरेको थियो डिप्लोमा कोर्सहरूलाई होइन। किनभने चाहिँ यहाँनिर चाहिँ अलिकति मान्छेहरूले चाहिँ इलिगल वेबाट काम गरिरहेको थिए डिप्लोमा कोर्सहरूको लागि, हुन्छ नि, राम्रोसँग पढाइ नहुने, त्यसपछि अब प्लेसमेन्टहरू नगराउने, डाइरेक्ट सर्टिफिकेटहरू यत्तिकै प्रोभाइड गरिरहेको जुनहरू आइसकेपछि न्युजहरू आएर चाहिँ हजुरहरूलाई अलिकति स्ट्रिक्ट गरेको थियो भने अहिले चाहिँ त्यो पनि मिल्छ। अर्को अप्सन के हुन्छ हजुरहरूसँग भने हजुरहरू एउटा कोर्समा अस्ट्रेलिया आउनुभयो, हजुरहरू यदि ब्याचलर्समा हुनुहुन्छ भने पछि गएर डिप्लोमा पढ्न पाउनुहुन्न हजुरहरूले है। तर हजुरहरू डिप्लोमामा हुनुहुन्छ भने चाहिँ हजुरहरू एक स्टेप माथि चाहिँ ब्याचलर्स जोइन गर्न पाउनुहुन्छ। र हजुरहरूलाई चाहिँ कुनै कलेज युनिभर्सिटी चित्त बुझेन भने चाहिँ हजुरहरूले आएको 6 महिनामा चाहिँ कलेज युनिभर्सिटी चेन्ज गर्न पाउनुहुन्छ होइन। त्यही भएर हजुरहरूलाई अहिले म्याक्सिमम् नेपालमा चाहिँ एक वर्षको फी बुझाएर आइजे भन्छन्, किनभने एक वर्षको बुझाइसकेपछि त एक वर्ष त्यो मान्छे त्यहीँ पढ्छ भन्ने भयो नि त, उनीहरूलाई बिचमा चाहिँ चेन्ज गर्दैन भन्ने हुन्छ। त्यो भएर चाहिँ हजुरहरूलाई एक वर्षको फी तिर्न लाउने हो। कलेज चुज गर्दा हजुरहरूले के के कुरा ध्यान दिनुपर्छ मैले ठ्याक्क प्रिभियसली भिडियोहरूमा भनेको छु हजुरहरूलाई। हजुरहरूले चेकआउट गर्नुभएको छैन भने त्यो चेकआउट गर्नु होला। अब कतिपय कलेजहरूले हजुरहरूसँगै कम्बाइन्ड भिजा हाल्न दिन्छ कि दिँदैन, त्यसपछि हजुरहरूको प्राइमरी सोर्स कतिजना राख्न दिन्छ कलेजले होइन। अब हजुरहरूलाई थाहा नै होला, हजुरहरूले इन्कमहरू देखाउँदाखेरि स्पोन्सर हुन्छ हजुरको प्राइमरी र सेकेन्डरी भन्ने। प्राइमरी भनेको आफ्नै ब्लड रिलेसनमा जो जति हुनुहुन्छ त्यो प्राइमरी भयो होइन। इभन हजुरबा हजुरआमा पनि प्राइमरी हुनुहुन्छ, ड्याडी मम्मी दाइ दिदीहरू हुनुभयो। सेकेन्डरी भनेको चाहिँ हजुरहरूको अङ्कल आन्टी मामा माइजूहरू तिनीहरू कजनहरू तिनीहरू चाहिँ सेकेन्डरी हुन्छन् होइन। त्यही भएर चाहिँ हजुरले सुरुमा हेर्दाखेरि कलेजमा यही बुझ्नु कि मैले प्राइमरी कतिजना राख्न पाउँछु, किनकि मेरो मात्रै इन्कमले मेरो छोराछोरीलाई नपुग्न सक्छ। अब बाउआमाको होस् अथवा चाहिँ दाइ दिदीलाई पनि एड गर्न पर्ने हुनसक्छ हजुरहरूको, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ हजुरले। अनि कम्बाइन्ड भिजा यदि डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ कोही भने चाहिँ कम्बाइन्ड भिजा हाल्न मिल्छ कि मिल्दैन। कम्बाइन्ड भिजा भनेको चाहिँ हजुरहरू एकैचोटि दुईजनाको एउटा जो प्राइमरी एप्लिकेन्ट छ उसले भिजा एप्लाई गर्दा उसको भिजा आयो भने चाहिँ डिपेन्डेन्टको पनि आउने भनेको चाहिँ कम्बाइन्ड भिजा भयो।
होइन पछि यहाँ आएर सिङ्गल सिङ्गल एप्लाई गर्छु भन्दाखेरि त्यो पनि मिल्छ हजुरहरूको, त्यो हजुरहरूको चोइस हो टोटल होइन। त्यही हजुरहरूको अलिकति फाइनेन्सियलहरू यताउता अलिक धेरै देखाउनुपर्छ भन्ने कुराहरू हो, नत्र चाहिँ हजुरहरूले कम्बाइन्डमा सजिलै हुन्छ हजुरहरूलाई। फर्स्टमा अब हजुरहरूले कलेजहरू यताउता सबै चेकआउट गरिसक्नुभयो भने कलेजबाट हजुरहरूलाई अब जीएसको लागि डकुमेन्टहरू माग्छ है। अब जीएसको लागि डकुमेन्ट के के हुनसक्छ भने फर्स्टमा भनेको इन्कम देखाउनु पर्ने हुन्छ हजुरहरूले है। अब हजुरहरूको इन्कम के हो त, हजुरले अस्ट्रेलियामा पढ्न आउने माध्यम के हो, कसरी पैसा पुऱ्याउँछस् भनेर सोद्धाखेरि हजुरहरूले डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। डकुमेन्ट बुझाउँदा चाहिँ हामीले नर्मल्ली बुझाउने स्यालेरी हुन्छ मान्छेहरूको है। स्यालेरी बुझाउँदाखेरि हजुरहरूले प्यान नम्बर, त्यसपछि आफूले काम गरेको ठाउँबाट लेटर, हजुरहरूको इम्प्लोइमेन्ट लेटर र चाहिँ ट्याक्स तिरेको एभ्री टाइम हजुरहरूले बुझाउनु पर्ने हुन्छ है। अब स्यालेरी पछि अर्को देखाउन मिल्ने भनेको हजुरहरूको अब ल्यान्ड लिज देखाउन सक्नुभयो। ल्यान्ड लिज देखाउँदाखेरि हजुरहरूको जग्गाको हजुरहरूको लाल पूर्जा, अनि त्यसपछि हजुरहरूको चार किल्ला, त्यसपछि हजुरहरूले ल्यान्ड लिजमा दिएको जुन लिज पेपरहरू भयो, अनि हजुरको इन्कम आएको देखिनु पर्यो ब्याङ्कमा र हजुरहरूले त्यसको ट्याक्स तिरेको देखाउनु पर्ने हुन्छ, त्यो वार्डले गर्छ है। अर्को हजुरहरूले भेहिकल्स देखाउन सक्नुहुन्छ। भेहिकल्स पनि यदि कुनै समितिमा रजिस्टर्ड छ भने समितिबाट लेटर चाहिन्छ, हजुरको ब्लू बुक चाहिन्छ र हजुरले त्यसको ट्याक्स तिरेको र इन्कम आएको देखिनु पर्ने हुन्छ है। अर्को कमन भनेको हाउस रेन्ट हुन्छ। हाउस रेन्टमा हजुरहरूले कसैलाई भाडामा दिनुभएको छ, अब हजुरहरूको कुनै कम्पनी बसेको छ घरमा भने सजिलो हुन्छ है, किनभने हजुरहरूले चाहिँ कम्पनी रजिस्टर गर्दा उनीहरूको प्यान नम्बर हुन्छ। हजुरहरूले चाहिँ मेरो यो प्यान नम्बर भएको मेरो घरमा बसेको छ भनेर देखाउन सक्दाखेरि चाहिँ उनीहरूले अलिकति आफ्नो पनि ट्याक्स तिरेको हुन्छन् पहिल्यैदेखि होइन। सो हजुरहरूलाई कम्पनीले तिरेको ट्याक्स पनि चाहिन्छ। यदि कम्पनीहरू कुनै बसेको छ, जस्तै अब सहकारी हस्पिटल केही जेसुकै बसेको छ, क्लिनिकहरू त्यो छ भने चाहिँ उनीहरूले पनि ट्याक्स तिरेको पेपर पनि चाहिन्छ र हजुरले चाहिँ जुन भाडा उठाइरहनु भएको छ उनीहरूबाट त्यो भाडाको पनि हजुरहरूले ट्याक्स तिरेको चाहिँ देखाउनु पर्ने हुन्छ। यो सबै काम चाहिँ वार्डमा हुन्छ हजुरहरूको है। अर्को हजुरहरूले देखाउन सक्ने भनेको जग्गा बेचेकोहरू यताउता पनि देखाउन सक्नुहुन्छ होइन। अब हजुरहरूले एग्रिकल्चरहरू देखाउन सक्नुभयो होइन। अब धेरैको गाउँहरूमा घर छ भने उहाँहरूले चाहिँ गर्ने मेन भनेकै अब एनिमल हस्बेन्ड्री र एग्रिकल्चर हो, त्यो सबै देखाउन सक्नुहुन्छ हजुरहरू। अब दुधहरू बेचेको यताउता सबै कुराहरू जहाँ जहाँबाट जसरी इन्कम हुन्छ त्यो पनि देखाउन सक्नुहुन्छ होइन। कसैको चाहिँ अब फ्यामिली बाहिर हुनुहुन्छ भने फ्यामिलीको यदि स्टुडेन्टमा हुनुहुन्छ भने हजुरहरूले देखाउन मिल्दैन। तर यदि उहाँहरू चाहिँ फुल टाइम काम गर्नुभएको छ भने उहाँहरूले चाहिँ नेपाल आफ्नो ड्याडी मम्मीको अकाउन्टमा चाहिँ पैसा पठाउनु भएको छ भने हजुरहरूले त्यो पनि इन्कम देखाउन सक्नुहुन्छ। अनि त्यसको पनि ट्याक्स तिरेको हुनुपर्छ हजुरहरूलाई। सायद रेमिटेन्स गर्दाखेरि हजुरहरूले ट्याक्स तिरेरै पठाउनुहुन्छ, सो त्यसको लागि पनि त्यो इन्कम देखाउन सकियो। अनि यति कुरो चाहिँ बुझ्नु होला, यदि म्यारिड हुनुहुन्छ, जस्तै त हजुरहरूको दिदी हुनुहुन्छ, दिदी म्यारिड हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ सेकेन्डरीमा जान्छ है। हजुरहरूले फुल उहाँको मात्रै देखाउन मिल्दैन, हजुरहरूले चाहिँ उहाँको 20% मात्रै देखाएर दाइ दिदी जो भए पनि अरू चाहिँ 80% चाहिँ हजुरहरूले आफ्नै देखाउनु पर्ने हुन्छ है। सो इन्कमको लागि हजुरहरूले यसरी बुझ्नु, यो त्यो भन्ने हुँदैन, जहाँबाट पैसा आउँछ हजुरहरूलाई त्यो सबै हजुरहरूको इन्कम हो, तर लिगल वेमा आएको हुनुपर्छ, हजुरहरूको ब्याङ्कमा आएको हुनुपर्छ र चाहिँ हजुरहरूसँग स्टेटमेन्ट हुनुपर्छ। स्यालेरी आएको सबै आएको चाहिँ हजुरहरूको ब्याङ्कमा चाहिँ ठ्याक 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 देखिनु पर्ने हुन्छ। देखिएन भने चाहिँ भोलि हजुरहरूलाई क्रस क्वेसन गर्न सक्छ कहाँबाट आयो यो पैसा भनेर, त्यो कुराहरू बुझ्नु होला। अर्को भनेको ब्याङ्क स्टेटमेन्ट बुझाउनु पर्छ हजुरहरूले है। ब्याङ्क स्टेटमेन्ट हजुरहरूले अहिले 6 महिनाको बुझाए हुन्छ। 6 महिनामा अब हजुरहरूको स्यालेरीको जे जे हजुरहरूले इन्कम देखाउनु भएको छ त्यसको चाहिँ 6 महिनाको हजुरहरूले के अरे ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। अनि ब्याङ्क स्टेटमेन्ट देखाउँदाखेरि हजुरहरूलाई दुईवटा अप्सन हुन्छ, एउटा भनेको एउटै ब्याङ्कमा सबै डिपोजिट गरेर देखाउने, या त हजुरको 3-4वटा अकाउन्ट छ 3-4वटाको देखाउने है। अब 3-4वटाको देखाउँदा डकुमेन्टहरू धेरै हुन्छन्, एउटाको मात्रै देखाउँदाखेरि डकुमेन्ट कम हुन्छन् जस्तो हजुरहरूलाई फिल होला, बट कुरा एउटै नै हो, किनकि हजुरले एउटैमा डिपोजिट गरे नि सपोर्टिङ डकुमेन्ट भनेर हजुरले चाहिँ प्रिभियस कहाँबाट पैसा आयो त यो अकाउन्टमा भन्दा ब्याङ्क स्टेटमेन्ट त्यसको पनि बुझाउनु पर्ने हुन्छ है। सो कुरा एउटै हो, हजुरहरूले 6 महिना जसरी भए पनि ब्याङ्क स्टेटमेन्ट चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ हजुरहरूले प्रपर्टी भ्यालुएसन गराउनुपर्छ। प्रपर्टी भ्यालुएसन गराउने भनेको वार्डले नै हो। हजुरको वार्डमा सबै डकुमेन्टहरू स्याम्पल हुन्छ, हजुरहरूले गएर डकुमेन्टहरू बनाउन सक्नुहुन्छ। उनीहरूले हजुरहरूको हेर्ने भनेको जस्तै अब हजुरहरूको आफ्नो किता नम्बर हुन्छ, लाल पूर्जाहरू हुन्छ नि त, लालपूर्जाहरू हेरेर चाहिँ त्यहाँको सरकारी रेटमा भ्यालुएसन कति छ हजुरको घर सम्पत्तिको हैन। अब जस्तै हजुरको इन्कम छ भने इन्कम अनुसारको हजुरको सम्पत्ति पनि त हुन्छ नि त। सो उनीहरूले चेक गर्ने भनेको त्यही हो, हजुरको टोटल प्रपर्टीको भ्यालुएसन कति हो, कति चाहिँ हजुरहरूसँग पैसा छ भनेर उनीहरूले चेक गर्ने भनेको त्यो नै हो। मेन भनेकै यही कुराहरू हो। जस्तै फाइनेन्सियलमा यति कुराहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ हजुरहरूले बुझ्नलाई। अर्को भनेको हजुरहरूले वार्डमा बनाउने रिलेसनसिप सर्टिफिकेट। रिलेसनसिपमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हजुरहरूले आफ्नो स्पोन्सरलाई चाहिँ राख्नै पर्ने हुन्छ। जस्तै हजुरहरू कसैको 20% पनि देखाउँदै हुनुहुन्छ भने प्राइमरी र सेकेन्डरीमा, प्राइमरी त डेफिनेटली आउने भयो, सेकेन्डरीलाई पनि हजुरहरूले चाहिँ रिलेसनसिप सर्टिफिकेटमा चाहिँ हाल्नुपर्ने हुन्छ। होइन भने यदि रिलेसनसिपमा उहाँ देखिनु भएको छैन भने हजुरले चाहिँ उहाँलाई स्पोन्सरसिप राख्न पाइँदैन, त्यो कुरो चाहिँ बुझ्नु होला। जो रिलेसनसिपकोमा फोटो जसको छ हजुरले को हो भनेर नाता खुलाउनु भएको छ, नाता प्रमाणित, त्यही आधारमा चाहिँ उहाँहरूले इन्कम देखाउन सक्नुहुन्छ हजुरहरूलाई। त्यहाँ फोटो छैन भने हजुरहरूले एड गर्न मिल्दैन, त्यो चाहिँ बुझ्नु होला। त्यो भइसकेपछि अब सेकेन्ड स्टेप के हुन्छ त, हजुरलाई सबै डकुमेन्टहरू बुझाउनु भयो होइन, डकुमेन्ट बुझाइसकेपछि नेक्स्ट स्टेप चाहिँ के हुन्छ? नेक्स्ट स्टेप भनेको हजुरलाई चाहिँ अनकन्डिसनल ऊ दिन्छ, अफर लेटर दिन्छ है। अनकन्डिसनल अफर लेटर आइसकेपछि चाहिँ हजुरले गर्नुपर्ने भनेको एनओसी बनाउनु पर्ने हुन्छ है, नो अब्जेक्सन लेटर हो। त्यो नो अब्जेक्सन लेटर चाहिँ अलिकति ल्याङल्याङ छ नेपालमा होइन, लाइन बस बिहानदेखि गएर, मेरो पालामा नि म 4 बजे उठेर गएर केसर महल अगाडि त्यहाँ बवाल लाइन बसेर बेलुका भइसकेको थियो घर फर्किँदा होइन। सो हजुरहरूको पनि त्यस्तै हुनसक्छ। अझै भ्याली बाहिरबाट आउनेहरू त बिचरा राति राति आएर बस्नुहुन्छ, राति 12-1 बजीदेखि आएर लाइन बस्नुहुन्छ होइन। अहिले के छ I don't know, त्यो बेलामा चाहिँ त्यस्तो थियो होइन। नो अब्जेक्सन लेटर चाहिँ हजुरहरूले किन बनाउनु पर्छ भने त्यो चाहिँ गभर्मेन्टबाट मेरो मान्छे चाहिँ मेरो देशको मान्छे तेरो अरू देशमा जाँदैछ, मलाई चाहिँ केही अब्जेक्सन छैन त्यो कुरामा, एजुकेसन मिनिस्ट्रीबाट बनाउने कुरा हो त्यो चाहिँ, मलाई हाम्रो उमा केही पनि अब्जेक्सन छैन नेपालमा, त्यो चाहिँ बाहिर पढ्न जान पाउँछ भनेर बनाउने भनेको एनओसी लेटर हो है। त्यसको लागि पनि सर्टेन चार्ज लिइहाल्छन् होइन। अनि हजुरहरूलाई एप्लाई गर्नुपर्ने भनेको एनओसी हो। हजुरहरूको एनओसी हुँदाखेरि चाहिँ हजुरहरूले चेक गर्नुपर्ने कुराहरू चाहिँ हजुरहरू कोर्स र हजुरहरूको कलेजको नाम र कोर्स त्यो चाहिँ राम्रोसँग चेक गर्नु होला। अब सर्टिफिकेट 3 मा आउँदै हुनुहुन्छ अथवा हजुरहरू सर्टिफिकेट 4 मा आउँदै हुनुहुन्छ, सानो स्लाइटली केही चेन्ज भयो अथवा हजुरहरूको अस्ट्रेलियन छ मानव कलेजको नाम हजुरहरूले अस्ट्रेलियन लेख्नुभयो, त्यो कुराहरू भयो भने चाहिँ हजुरहरूको बिग्रिन्छ होइन, त्यो मानिँदैन। त्यो भएर हजुरहरूले सानो सानो स्पेलिङहरू चाहिँ हजुरहरूले एनओसी बनाउँदाखेरि चेक गर्नुपर्ने हुन्छ है। हजुरहरूको एनओसी सकिसकेपछि गर्नुपर्ने कुरा भनेको हजुरहरूको फी बुझाउनु पर्ने हुन्छ है। अब फी बुझाउनको लागि अब त्यो चाहिँ कलेजको हेरी हेरी हुन्छ, कसैले 6 महिनाको बुझा भनेको हुन्छ, कसैले 1 वर्षको बुझा भनेको हुन्छ होइन। सो हजुरको पर्सनल चोइस हो, हजुरलाई 6 महिनाको बुझाउन मन लाग्छ कि 1 वर्षको, तर कुनै कलेजहरूको चाहिँ रिक्वायरमेन्टै त्यही हुन्छ कि मलाई 1 वर्षकै बुझाउनु पर्ने हुन्छ भन्ने खालको हुनसक्छ। सो त्यो चाहिँ हजुरहरूले पहिले बुझ्नुहुन्छ कलेज चुज गर्ने बेलामै, त्यही अनुसार चाहिँ हजुरहरूले कलेज फी पठाउनु पर्ने हुन्छ। कलेज फी पठाउँदा कसरी पठाइन्छ भने हामीले चाहिँ ऊबाट आफ्नो ब्याङ्कहरूबाट, जस्तै अब मेरो पालामा सायद मैले कुमारीबाट पठाएको थिएँ होइन, अनि हजुरहरूले चाहिँ त्यसरी कलेज फी पठाउन सक्नुहुन्छ होइन। अनि कलेज फी पठाइसकेपछि चाहिँ अनि हजुरहरूलाई सिओई आउँछ है। सिओई पछि हजुरहरूको नेक्स्ट स्टेप, सिओई भनेको त बुझ्नुभएको होला, कन्फर्मेसन अफ इनरोलमेन्ट होइन। अनि धेरैजनाको मनमा चाहिँ के हुन्छ भने सिओई आइसकेपछि भिजा त लाग्नुपर्ने हो नि होइन, र भिजा लाग्छ अब यति भइसकेपछि भन्ने खालको लाग्न सक्छ हजुरहरूलाई। हो, हजुरहरूले सोचेको राम्रो हो, पहिलाको केस र अहिलेको केस डिफ्रेन्ट छ होइन। हजुरहरूले अहिले जिएसमै सबै डकुमेन्टहरू बुझाइसक्नुहुन्छ, अनि हजुरहरूलाई स्वाभाविक हो यो लाग्नु कि भिजा आउँछ सिओई पछि भनेर, बट त्यहाँनिर चाहिँ हामी कम्प्लिटली चाहिँ अब भिजा आउँछ नै भनेर बस्ने ऊ चाहिँ हुँदैन, आधार चाहिँ हुँदैन होइन। किनभने त्यसपछि पनि फ्यु स्टेप्सहरू हुन्छन् र त्यसपछि चाहिँ इमिग्रेसनमा पुग्छ त्यो कुराहरू होइन। हजुरहरूले भिजा एप्लिकेसन हाल्नुहुन्छ होइन। सो अब त्यहाँ पुगेपछि म एक्सप्लेन गर्छु, अब बिस्तारै भन्दै जाउँ। हजुरहरूले कलेज फी बुझाइसकेपछि चाहिँ हजुरहरूले हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ है। हेल्थ इन्सुरेन्स गर्दाखेरि चाहिँ हजुरहरूलाई अब सायद उनीहरूले आफ्नो कोर्स ड्युरेसन जतिको छ हजुरहरूको, जति वर्षको भिजा दिने हो त्यति टाइमको चाहिँ हजुरहरूले हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ है। हजुरहरूले OHSC नगरेसम्म चाहिँ हजुरहरूको भिजा लाग्ने चान्स गाह्रो छ, हजुरहरूले त्यो चाहिँ कम्पलसरी गर्नै पर्ने हुन्छ है।
त्यसपछि आउँछ, त्यो स्टेप सकिसकेपछि हजुरहरूको आउँछ भिजा लन्चमेन्ट है। भिजा एप्लिकेसन हाल्दा चाहिँ हजुरहरूले के बुझ्न जरुरी हुन्छ भने भिजा फी अहिले अलिकति बढेको छ होइन। सबै डकुमेन्टहरू सबै हजुरले राम्रोसँग बुझाउनु भयो होइन। अब झन् जुलाई 1बाट त हजुरहरूको $2000 बनाउने भनेको छ भिजा एप्लिकेसन फी मात्रै। अनि हजुरहरूले चाहिँ भिजा हाल्दाखेरि मेन बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने भिजा एप्लिकेसन हालिसकेपछिको चाहिँ डिफ्रेन्ट स्टोरी हुनसक्छ है। किनकि हामी कम्प्लिटली अहिलेसम्म चाहिँ सिओई आयो ल भिजा अब आउँछ भनेर बसिरहेको हुन्छौँ। भिजा लन्च गरिसकेपछि चाहिँ हजुरहरूलाई क्रस चेक हुन सक्छ इमिग्रेसनबाट, किनकि जीएस भनेको कलेजले लिने कुराहरू भयो, कलेजले हेर्ने कुराहरू भयो, but immigration is different part होइन। त्यसले चाहिँ भोलि हजुरहरूलाई केही कुराहरूमा डाउट लाग्यो, उसले चेक गर्छ डकुमेन्टहरू हजुरको, हजुरलाई अलिकति शङ्का लाग्ने जस्तो केही भयो भने चाहिँ उनीहरूले हजुरहरूलाई अर्को मलाई सपोर्टिङ डकुमेन्ट they, मलाई अलिकति यो अलि फिसी टाइपको लाग्यो यो डकुमेन्ट, मलाई अरू केही दे भनेर हजुरहरूलाई माग्न सक्छ। त्यसको लागि हजुरहरू प्रिपेयर हुनुपर्ने हुन्छ है। सो हजुरहरूले भिजा लन्च गरिसकेपछि खासै धेरै काम रहँदैन हजुर। अब हजुरहरूको केही फ्यु काम हुन्छ, जस्तै बायोमेट्रिक र हजुरहरूको मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकलमा पनि हजुरहरूको ह्याप आइडी आउँछ, भिजा लन्च गरेपछि हजुरहरूको ह्याप आइडी आउँछ। ह्याप आइडी आएपछि हजुरहरूले चाहिँ अब त्यही ह्याप आइडी लिएर गएर चाहिँ हजुरहरूले अब हस्पिटलमा, अब कहाँनिर छ अहिले नेपालमा होइन, मैले नर्बिकमा गरेको थिएँ त्यो बेलामा, अब कता कता छ अहिले हजुरहरूले त्यो गर्न सक्नुभयो। अर्को भनेको बायोमेट्रिक भयो। बायोमेट्रिक चाहिँ मेरो विचारमा अहिले छाया सेन्टरमा छ ठमेलमा, हजुरहरूले त्यहाँ गएर चाहिँ आफ्नो बायोमेट्रिक गर्नुपर्ने हुन्छ। धेरै टाइम लाग्दैन, अब कतिको बिजी छ, डेट पाइन्छ पाइँदैन त्यो डिफ्रेन्ट स्टोरी हो, बट त्यहाँनिर चाहिँ हजुरको आधी घन्टा एक घन्टाभन्दा धेरै टाइम लाग्दैन, त्यहाँ पनि ड्याङडुङ काम सकिहाल्छ है। सो यो यहाँसम्म भनेको चाहिँ हजुरहरूको कम्प्लिट स्टेप हो यो है। फ्रम युनिभर्सिटी चुज गरेदेखि हजुरहरूले जीएसको लागि डकुमेन्टेसनहरू बुझाएदेखि सबै डकुमेन्टहरू पालैसँग बुझाइसकेपछि सबै ठिक भएपछि हजुरहरूको सिओई आयो। सिओई आइसकेपछि हजुरहरूले चाहिँ अनि भिजा लन्च गर्नुहुन्छ, मेडिकल गर्नुहुन्छ, बायोमेट्रिक गर्नुहुन्छ र लास्टमा भनेको भिजा वेट गर्ने हो, बस्ने हो। त्यसपछि भनेको केही काम बाँकी हुँदैन है। सो हजुरहरूले यो सबै प्रोसेसहरू कम्प्लिट गरिसकेपछि प्रोसेसिङ टाइम चाहिँ अब अहिले अब अपडेट अनुसार हेर्ने हो भने चाहिँ हजुरहरूको एक महिनाभित्र चाहिँ फाइनलाइज हुनुपर्ने हो होइन। अब यदि हजुरहरूले कलेज चुज गर्दाखेरि नै 80% भन्दा माथि गरिरहनु भएको छ भने हजुरहरूको त्यसमा स्लाइट टाइम लाग्न पनि सक्छ र अब कहिलेकाहीँ चाहिँ नर्मल्ली नै अब अलिकति टाइम लाग्न सक्छ होइन, त्यसको लागि चाहिँ आफूले वेट गर्नै पर्ने हुन्छ। सो प्रिटी मच हजुरहरूलाई मैले सबै कुराहरू डकुमेन्टेसनको स्टेप वाइज चाहिँ सुरुदेखि एन्डिङसम्म के के हुन्छ भनेर बुझाउन सायद सक्षम भएँ होला होइन। यदि हजुरहरूले स्टिल केही बुझ्नु भएको छैन, हजुरहरूलाई स्पेसिफिक केही कुराहरू बुझ्न मन छ भने हजुरले मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ होइन। र अर्को मैले भनिहालेँ, अर्को भिडियोमा हजुरहरूलाई चाहिँ जीएसको स्पेसिफिक अब इन्टरभ्यू क्वेसनहरू के के हुन्छ र जीएसमा के कुराहरू गरिएन भने चाहिँ भिजा लाग्ने चान्स कम हुन्छ, म हजुरहरूलाई त्यो कुराहरू अर्को भिडियोमा लिएर आउनेछु। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यस्तै अस्ट्रेलियन रिलेटेड कन्टेन्टहरू अथवा अस्ट्रेलियन भिजा अपडेट न्युजहरू केही चाहिएको छ भने मेरो च्यानल सब्सक्राइब गरेर राख्नुहोला। म हजुरहरूलाई यस्तै गरी भिडियोहरू लिएर आइरहन्छु। Thank you so much, यहाँसम्म हेरिदिनु भयो, हजुरहरूको मायाको लागि आभारी छु। Thanks for watching. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। See you, thank you.